केही गुरिल्लाहरूलाई लगेर संसदमा राखे र 63 साल माघ 1 गते अन्तरिम संविधान घोषणा गरे र त्यो संविधानमा डकुमेन्टली नै के गरे त भन्दा यो देशको धर्मलाई समाप्त पारे।
एमसीसी खारेज गर, खारेज गर, खारेज गर। गणतन्त्र खारेज गर, खारेज गर, खारेज गर। एम्बुस नम्बर खारेज गर, खारेज गर, खारेज गर।
पहिलो प्रहार उनीहरूले कसलाई गरे? यो देशको धर्ममाथि गरे। आज मैले थुप्रै देखिरहेको छु, मेरो यहाँ पछाडि गुरु हुनुहुन्छ, त्यस्तै मैले यहाँ चन्दन लगाएको बुवाहरूलाई पनि देखेको छु, ढाका टोपी लगाएको बुवाहरूलाई पनि देखेको छु। त्यति बेला धर्मनिरपेक्षता भनेको के हो भन्ने कुरा नेपालीलाई थाहै थिएन। यो यस्तो गुप्त रूपमा धर्मनिरपेक्षता लिएर आयो जसको एउटै मात्रै उद्देश्य रहेछ, तपाई हाम्रो स्थानीय धर्मलाई समाप्त पार्ने। र यहाँको स्थानीय धर्म भन्नाले यहाँको सनातन धर्म, यहाँको सनातन धर्म भन्नाले हिन्दू, बौद्ध, किराँत, जैन, सिख यस्ता धर्महरू जो सनातन धर्म थिए र स्थापित धर्म थिए र यस्ता धर्महरूलाई समाप्त गर्नका लागि धर्मनिरपेक्षता ल्याइयो। धर्मनिरपेक्षता भनेको सैद्धान्तिक रूपमा नेपालमा ठिक छ कि छैन भन्ने कुराको बहस नै गरिएन। कुनै पनि नेपालीलाई सोधेर धर्मनिरपेक्षता ल्याइएको हुँदै होइन। कुनै पनि नेपालीलाई सोधेर यो गणतान्त्रिक व्यवस्था ल्याइएको होइन। कुनै पनि नेपालीलाई सोधेर संघीयता ल्याइएको होइन। आज संघीयता देशमा यति घाँडो भइसकेको छ, नेपालीले धान्नै नसक्ने अवस्थामा संघीयता पुगिसकेको छ। संघीयताको कारणले गरेर आज यो देश नेतातन्त्रमा साबित भएको छ। 884 जना भन्दा बढी, 884 जना भन्दा बढी संसदलाई पाल्न सक्ने हैसियत नेपालीको होइन। हाम्रो अर्थतन्त्रले त्यो हैसियत राख्दैन। हामी करिबन राजस्वबाट 12 खर्ब रुपियाँ पैसा उठाउँछौँ, तर हामीले नेतालाई पाल्दा, कर्मचारीलाई पाल्दा नै 14 खरब 15 खरब भन्दा बढी पैसा खर्च गर्नुपर्छ। हामीले देशको कर्मचारीलाई पाल्नका लागि विदेशीसँग ऋण लिनुपर्ने अवस्थामा आयो देश। तपाईले ऋण गरेर तपाईको घर कति दिन चलाउन सक्नुहुन्छ? त्यसैले यो कुरा बुझियो र आज देश आर्थिक रूपमा टाँट पल्टिन लागेको छ भनेर स्वयं उनीहरूले घोषणा गर्न खोजिराखेका छन्। देशको पैसा कहाँ गयो? देशको पैसा सम्पूर्ण रूपमा लुटेर खाइएको छ र त्यो पैसा नेताले खायो। नेता भन्दा बाहेक अरू कसैले यो देशको पैसा खान सक्ने हैसियत राख्दै राख्दैन। कुनै एउटा कर्मचारीले 2-4 करोड खाँदैमा देशको पैसा सिद्धिँदैन। हरेक नेताले अरबौं रुपियाँ पैसामा ब्रह्म लुट गरेको छ र त्यो पैसा कलेक्सन हुँदै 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 मन्त्रीको क्वार्टरसम्म पुग्छ। यहाँ प्रहरीका दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा होला, हरेक प्रहरीको चौकीबाट पैसा उठाउँदै उठाउँदै गृह मन्त्रालयमा पुगाइन्छ। हरेक प्रहरीको चौकीबाट, हरेक ठाउँबाट पैसा उठाउँदै उठाउँदै, हरेक मालपोत कार्यालयबाट पैसा उठाउँदै उठाउँदै अर्थ मन्त्रालयसम्म पैसा पुर्याइन्छ। यो थाहा छैन। एयरपोर्टबाट पैसा उठाउँदै उठाउँदै मन्त्रीको हातसम्म पुर्याइन्छ। एयरपोर्ट सेटिङ गर्दाखेरि कोही पनि नेपाली भिजिट भिसामा जान पाउँछ? त्यहाँ एयरपोर्ट सेटिङ हुन्छ, 15,000 20,000 रुपियाँ पैसा नतिरिकन नेपालीले विदेश उड्न पाउँदैन। यस्तो परिस्थितिमा देशलाई पुर्याइएको छ, ब्रह्मलुट गरिएको छ र देशलाई यो ब्रह्मलुट गर्ने जुन नेतातन्त्र ल्याइएको छ त्यो हिजो हामीले गल्ती गर्यौं। हामीले सोचेका थियौं नेताहरूले राम्रो काम गर्लान्, राष्ट्रियता मजबुत बनाउलान्, तराई, पहाड, हिमाल सम्पूर्ण रूपमा नेपालीहरूलाई एक ठिक्का भएर जोड्लान् भन्ने हामीलाई लागेको थियो। तर नेताहरूले त्यसको उल्टो काम गरे। नेताहरूले विदेशीलाई पुज्ने काम गरे। नेताहरूले विदेशीहरूको तोम शरणम परे साष्टाङ्ग दण्डवत गरेर आज एमसीसी जस्तो राष्ट्रघाती सम्झौता लिएर आएका छन्। एसपीपी जस्तो सम्झौता गरेर यो देशमा अमेरिकन सेना ल्याउन खोजिराखेका छन्। हामी नेपाली कहाँ जाने? हामी नेपाली कहाँ जाने? दक्षिणतिरको भारतमा गइयो भने भारतले त्यहाँ छिर्न दिँदैन, उत्तरतिर ठुलो पहाड छ, त्यतातिर हामी जानै सक्दैनौँ। हामी कहाँ जाने? त्यस कारणले गर्दा हामीले एउटै मात्र विकल्प, यो देशमा दक्षिणतिर भएको ठुलो देश भारत र उत्तरतिर भएको ठुलो देश चाइनाको बीचमा हामी सानो जुन देश छौँ, यो देशको सार्वभौम सत्तालाई जोगाइराख्ने हो भने तपाई हामीले निर्विकल्प रूपमा त्यस्तो ट्याकल गर्न सक्ने, भारतलाई पनि ठिक ठाउँमा राख्न सक्ने, चाइनालाई पनि ठिक ठाउँमा राख्न सक्ने एउटा स्थायी शक्तिको हामीले उजागर गर्नुपर्छ। हामीले त्यस्तो स्थायी शक्तिको रूपमा राष्ट्र संस्थालाई फेरि ल्याउनुपर्छ, नत्र भने तपाई हामीले यो देश गुमाउनुपर्छ। नेपालीहरूको सार्वभौम सत्ता अहिले नेपालीहरूसँग छैन। नेपालीहरूको सार्वभौम सत्ता केही नेताहरूले प्रयोग गरिरहेका छन् र ती नेताहरूले त्यो सार्वभौम सत्ताको प्रयोग गरेर विदेशीहरूलाई बुझाउनतिर लागिराखेका छन्। त्यसको ज्वलन्त उदाहरण हो एमसीसी, त्यसको ज्वलन्त उदाहरण हो एसपीपी। यस्तो राष्ट्रघाती सम्झौता ल्याउने हक नेताहरूलाई छैन, किनभने उनीहरूले चुनावमा भोट माग्दाखेरि एमसीसी हामी ल्याउँछौँ भनेर भोट मागेका थिएनन्, तर उनीहरूले गलत नियतका साथ एमसीसी ल्याए, एसपीपी ल्याए। लुकाइयो, सेनाले सम्झौता गरो भनियो, 6 वर्षसम्म 7 वर्षसम्म लुकाएर राखियो। लुकाउँदै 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 अन्तिम अवस्थामा अमेरिकन सेना आइपुग्ने बेलामा त्यो सम्झौतालाई उजागर गरियो। नेपाली जनतालाई सधैँ लुकाएर ढाँटेर कस्ता कस्ता सम्झौता गरिएका छन्, त्यो नेताहरूले खुलाउनुपर्छ। अब हिजो मात्रै तपाईँ हामीलाई थाहा छ, पुष्पकमल दाहाल भारत प्रस्थान गरेका छन्। चाइनाका प्रतिनिधिहरू नेपाल आउनु र पुष्पकमल दाहाल भारत जानु, यसको संयोग होइन, यो संयोग होइन, यहाँ ठुलो षड्यन्त्र हुँदैछ। कतै देशलाई सिक्किम बनाउने योजनामा त उनी गएका होइनन्। उनको एउटै योजना छ, उनीहरूले झन्डा फेर्ने भने। यो झन्डा फेर्नु भनेको के हो? माओवादी आइसकेपछि झन्डा फेर्ने भनौँ। झन्डा फेर्ने भनेको देश फेर्ने भनेको हो। उनीहरू सिक्किम बनाउनका लागि आएका हुन् यो देशलाई। त्यस कारणले गर्दा ती लेन्डुप दोर्जेहरू यदि कुनै सम्झौता गरेर फेरि पनि त्यहाँ भारतमा गएर त्यो नै सम्झौता गर्छन् गुप्त रूपमा भने, तपाई हामीले श्रीलङ्कामा जसरी नेताहरूलाई खेदे, जसरी श्रीलङ्कामा राष्ट्रपतिको घरमा जनताहरूले धावा बोले, त्यसरी नै हामीले पनि खुमलटारमा यिनीहरूलाई धावा बोल्नुपर्छ। होइन भने अघि साई युवा शक्तिका अध्यक्षले भने जस्तै कि तपाई हामीले नेपाली नागरिकता च्यात्यौँ कि होइन भने हाम्रो सार्वभौम सत्ता हामीले नेपालीकै हातमा फेरि फर्काएर लिएर आउँ। हाम्रो सार्वभौम सत्ता हामीसँग अहिले छैन, हामीले हेक्का रहोस्। यदि कोही व्यक्तिले नेपालको सार्वभौम सत्ता नेपालीसँग छ भन्ने भ्रम ठानेको छ भने मसँग कुरा गर्न आओस्। यो गलत हो, यो भ्रम हो। नेताले नेपालको सार्वभौम सत्ता बेचिसकेको छ। उनीहरूलाई के लाग्छ भने हामीले जे गरे पनि हुन्छ, जनतालाई केही पैसामा हामी किन्छौँ, चुनावमा खरिद गर्छौँ, भोटको माध्यमबाट फेरि जितेर तिमीहरूलाई नै शासन गर्छौँ भनेर उनीहरू दम्मका साथ बसिरहेका छन्। आज संघीयता घाँडो भएकोले गर्दा थुप्रै काङ्ग्रेसका मान्छेहरूले, तपाईँले हेर्नुहोला सामाजिक सञ्जालमा प्रदेश खारेज गरौँ, प्रदेश खारेज गरौँ भनेर लेख्नेहरू काङ्ग्रेसका मान्छेहरू नै आज प्रदेश खारेज गरौँ भनिराखेका छन्। मुखले संघीयता खारेज गरौँ, प्रदेश खारेज गरौँ भनेर हुँदैन, सडकमा आउनुपर्छ अब आन्दोलन गर्नका लागि। त्यसैले हामीले सडकमा आउनुपर्छ। त्यस कारणले तपाई हामीले अब हाम्रो राष्ट्रियतालाई जोगाउनका लागि, हाम्रो सार्वभौम सत्तालाई यही देशमा ल्याउनका लागि अब त्यो क्षमता सहितको मान्छेलाई सत्तामा पुर्याउनुपर्छ। हाम्रो विदेशी शक्तिहरूलाई सन्तुलित अवस्थामा लिएर जाने हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति। हामी कसैसँग लम्पसार पर्ने होइन, हामी कसैको लाखा कसैको पाखा परिराख्नु पर्ने होइन। हामी सब थोक भएका नेपाली हौँ। हामीसँग के छैन? हामीसँग सब थोक छ। हामी हिमालमा धनी छौँ, पहाडमा धनी छौँ, जडीबुटीमा धनी छौँ, वन जङ्गलमा धनी छौँ, हामी खनिजमा धनी छौँ, खानीमा धनी छौँ, रत्नमा धनी छौँ। हामी केमा धनी छैनौँ? माटो उर्वरा छ, जनशक्ति हामीसँग यति छ कि धेर भएर 50 लाख युवाहरू विदेशमा बेचिएका छन्। सब थोक हुँदाहुँदै पनि नेपाली किन गरिब भयो? यसको जवाब तपाईँले कहिले खोज्नु भएको छ? सब थोक हुँदाहुँदै पनि नेपाली किन गरिब भयो त भन्दा नेपालले नेता नामको चिज कहिले पनि पाएन। नेता नामको चिजको ठाउँमा जहिले पनि दानव रूपी नेताहरू पायो, जसले यो देशका जनताहरूले तिरेको करमाथि मोज मस्ती भन्दा बाहेक केही पनि गरेन। केही समय अगाडि 25-30 वर्ष अगाडि शेरबहादुर देउपा अरूकासँग लुगा मागेर लगाउँथे अरे भन्ने हामीले सुनेको। केही समय अगाडि टपरामा खाँदै गरेको पुष्पकमल दाहाल जनताको घरमा आज काँसको थालमा मासी चामलको भात खाने हैसियतमा पुगेर देशैभरि देशैभरि सम्पत्ति लुट्ने र विदेशमा लगेर राख्ने हैसियतमा कसरी पुग्यो? त्यस कारणले गर्दा तपाईले हामीले गरेको हिजोको गल्ती तपाई हामीले नै करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ। त्यसका लागि तपाई हामी आन्दोलित हुनुपर्छ। यसका लागि मैले हरेक पटक भनेको छु, नेपाली जनताले जबसम्म आफूले आँखा खोल्दैनन्, जबसम्म देशमा लुट भइरहेको कुरालाई विरोध गर्ने शक्ति तागत राख्दैनन्, तबसम्म यो देशमा तपाई निरीह भएर बस्नुपर्छ, हेपिएर बस्नुपर्छ, दबिएर बस्नुपर्छ। यहाँ हरेकको समस्या देखाइन्छ तर समाधान गरिँदैन। गरिब छन् भनिन्छ तर गरिब एउटा पनि उन्मूलन हुँदैन। सुकुम्बासी छन् भनिन्छ तर सुकुम्बासीले कहीँ कतै जग्गा पाएको देख्नु भएको छ? तर सुकुम्बासी जमिनमै बसिरहेछ, हावामा त बसेको छैन नि। सरकारको जमिन दिनलाई किन यिनीहरूलाई आनाकानी हुन्छ? एक रातमा सुकुम्बासीको समस्या समाधान हुन्छ, एक रातमा। आजको भोलि नै जग्गाको लाल पूर्जा दिँदा के जान्छ? देशमा एउटा ठुलो दुर्घटना हुन लागिराखेको छ। नेपाल भन्ने देश रहला कि नरहला भन्ने हामीलाई चिन्ता बहुत भएको छ र त्यस्तै खालको चिन्ता तपाईहरूलाई पनि छ र त्यो चिन्ता गरेर मात्र अब देश बच्दैन। तपाई हामी एक ठाउँमा बसौँ र आन्दोलित हौँ र यो देशलाई पराया देशको हातमा पुर्याउन खोज्ने ती हामीले नै पठाएका नेताहरूलाई अब तपाई हामीले पछार्नुपर्छ भन्ने सन्देश दिनका लागि हामी यहाँ आएका हौँ। सबैभन्दा पहिला काभ्रेवासीहरूलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु। 62-63 को आन्दोलनमा केही संख्यामा उपस्थित भएका बागबजारमा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा 20-50 जनाको नेतृत्वमा उपस्थित भएका केही मान्छेहरूले रत्न पार्कलाई छोड्दै नछोडिकन दशौं दिन, बीसौं दिन, महिनौ दिनसम्म जसरी आन्दोलनको एउटा आँधीबेरी सिर्जना गरे र यो व्यवस्थालाई र तत्कालीन व्यवस्थालाई ढालेर यो व्यवस्था लिएर आए र जनताहरूलाई के पनि लाग्यो त भन्दा वास्तवमा त्यति बेला देश द्वन्द्वमा थियो र शान्ति हुन्छ भने शान्तिका लागि हामीले सडकमा निस्कनुपर्छ भन्ने जनताहरूले ठाने र शान्ति प्राप्त गर्नका लागि जनताहरू बाहिर निस्के। तर जनताहरू बाहिर निस्केको परिणाम यो देशको राज संस्थालाई फ्याँक्नका लागि थिएन, यो देशको धर्मलाई फ्याँक्नको लागि थिएन, यो देशलाई टुक्रा टुक्रा गरेर चिरा चिरा गरेर बाँडेर खानका लागि संघीयता जस्तो राष्ट्रघाती यो जुन राष्ट्रघाती व्यवस्था ल्याइएको छ, यो व्यवस्थाका लागि त्यो आन्दोलनमा जनताहरू उत्रिएकै थिएनन्। जनताहरू केवल शान्तिका लागि मात्र उत्रिएका थिए। तर शान्तिका लागि जनता उत्रिएको त्यो हातमा, आफ्नो हातमा, नेताहरूको हातमा सत्ता आइसके पछाडि उनीहरूले रातारात